यो सरकार पनि त्यही भ्रष्ट ब्युरोक्रेसीसँग काम गर्दैछ। नेपालको ब्युरोक्रेसी भनेको नेपालको यो कर्मचारी भनेका चाहिँ विश्वका सबैभन्दा भ्रष्ट कर्मचारी हुन्। यो कर्मचारीबाट तपाईँ काम गर्न सक्नुहुन्न। यसले तपाईँलाई भ्रष्ट नबनाए पनि तपाईँ भ्रष्ट त बन्नुहुन्न होला, तर तपाईँलाई भ्रष्टाचारको लेभल लगाउँछ। यो यति निकम्मा खालको कर्मचारी छ। त्यसकारण यो कर्मचारीहरूलाई, यो कर्मचारी पुरै टोटल्ली बर्खास्त गर्न सक्ने हैसियत भएको सरकार बन्न सक्ने दिन मात्र यो देशको विकास हुन सक्छ। यो देशका नेताहरूलाई चोर बनाउने यिनै कर्मचारी हुन् र नचोरिकन हुँदैन भन्ने, नचोरिकन हुँदैन, त्यो त कमिसन हो तपाईँको, तपाईँले नलगे पनि यो आउँछ आउँछ भनेर यिनीहरूले उकासेर नेताहरूलाई चोर बनाइरहेका छन् र आफू चोर छन्। फेरि यति धेरै भ्रष्टाचार छ, मोड मोडमा ठाउँ ठाउँमा तपाईँ भ्रष्टाचार देख्नुहुन्छ। तपाईँ घरको धारो खोल्दा थाहा पाउनुहुन्छ खानेपानीमा कसरी भ्रष्टाचार भइरहेको छ। बिजुली टुक्क बाल्ने बेलामा तपाईँले थाहा पाउनुहुन्छ त्यहाँ पनि भ्रष्टाचार भइरहेको छ। तपाईँ बाटो घरबाट ओर्लिनुहोस् र बाटो हिँड्नुहोस्, बाटो हिँड्ने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ 3 दिन अगाडि बनेको बाटो पुरा ध्वस्त भइसकेको हुन्छ, त्यो भ्रष्टाचार छ। अनि युवा कसरी निराश हुँदैन, अनि जेनजीले कसरी आन्दोलन गर्दैन? त्यो पुस्ता जसले संसार बुझेको छ, त्यो पुस्तालाई तपाईँ झुक्याउन खोज्नुहुन्छ, एकदम लम्बेतानका कुराहरू गरेर तपाईँ उनीहरूलाई झुक्याउन खोजिराख्नु भएको छ। त्यसकारण अब उनीहरू झुकिन चाहँदै चाहँदैन र झुकिन नचाहँदा नचाहँदै पनि यसपालि उनीहरूलाई झुक्याइएको छ, किनभने उनीहरू इनोसेन्ट छन्। त्यो इनोसेन्ट उनीहरूको सहिष्णुतामा उनीहरूले कति राम्रो कुरा गरिरहेका थिए। हाम्रो आन्दोलनमा एउटा फुल पनि माडिने छैन, एउटा बिरुवा टिपिने छैन, एउटा फोहोर हुने छैन, त्यो आन्दोलनको रूपरेखा त्यो थियो। तर यी घुसपैठियाहरूले, माओवादीले यो आन्दोलनलाई विकृत बनाएको छ। ओलीसँग बदला लिने मोडमा यिनले देशसँग बदला लिएका छन् प्रचण्डले। यो कुरा बुझ्न जरुरी छ। तर त्यो तिनीहरूको लागि सफल हुन सकेन। त्यो सफल नभइसकेपछि यिनीहरूले अब डिजाइनिङ चेन्ज गरे र प्रचण्डलाई सत्ताको लालसा देखाए, तिमीले श्रीलङ्काको मोडल देखाए र उनीहरूले अब यो सरकार, ओली सरकार पतन भइसकेपछि तिम्रो नेतृत्वमा सरकार बन्छ। र अब रासोपकालाई के गरियो, यिनीहरूलाई रविलाई जेलबाट निकाल्ने र उनीहरूलाई पनि सरकारमा लाने, पुनः सम्मानजनक तरिकाले पुरानै गृहमन्त्री पद फर्काउने, यो उनीहरूलाई पनि बाचा गरियो। त्यस्तै अब शेखर ग्रुपलाई के गरियो भने जसरी हुन्छ शेरबहादुर देउवालाई पाखा लाउने र शेखर ग्रुपमा शेखरलाई अगाडि बढाउने र शेखरलाई प्रधानमन्त्रीको पालो पालोमा राख्ने यिनीहरूले नयाँ योजना बने। र राप्रपालाई के भनियो, राजा र हिन्दू धर्म स्थापित गर्ने र हिन्दू धर्म स्थापित गर्नको लागि सङ्घर्ष गरेर यो गरिसकेपछि अनि हामी अर्कोचोटि चुनाव पनि जित्छौँ भन्ने त्यो खालको स्कुलिङ राप्रपालाई गयो। र जति पनि आम नागरिकहरू थिए, एक किसिमले भन्ने हो भने कुनै पनि राजनैतिक दलमा नलागेका नागरिक समाज थियो, त्यो नागरिक समाजका मानिसहरूलाई के भनियो, अब नागरिक सरकार बनाउने हो र त्यसले चुनाव गराउँछ भनेर यिनीहरूलाई पनि आफ्नो हातमा लिइयो। र रले सबै आफ्ना जति पनि राजदूतावासबाट भत्ता खाने युट्युबरहरू छन्, भत्ता खाने कन्टेन्ट क्रिएटरहरू छन् र यहाँका बौद्धिक भनिएकाहरू छन्, ती सबैलाई एकीकृत गर्यो उसले। एउटा इमान्दार मान्छे त्यो सधैँ यो समाजमा, यो राजनीतिक समाजमा बामपुड्के जस्तो लाग्छ, यति चटक गर्छ, यति नौटङ्गी गर्छ, लिटरली भन्ने हो भने त्यो यति पाखण्ड गर्छ एउटा बेइमान नेताले कि तपाईँ अर्कोको जो इमान्दार मान्छे देखिँदै देखिँदैन, ऊ मात्र देखिन्छ, जहाँसुकै ऊ नै देखिन्छ, त्यो पाखण्डी मात्र देखिन्छ, त्यो ठग, त्यो चोर मात्र देखिन्छ जहाँसुकै। इमान्दार मान्छे तपाईँ देख्नु नै हुन्न। र त्यो जो धेरै बढी नौटङ्गी गर्छ हामी त्यसै आकर्षक त्यही देखिन्छ, आज पनि देखियो, भोलि पनि देखियो र त्यही हामीलाई ठिक लाग्छ। त्यत्रो बच्चाहरूलाई गोली हान्दाखेरि यो सरकारको हात काम्दैन थियो होला? कामेन। कुनै पुलिसले, नेपालको एउटा आत्मा भएको पुलिसले, त्यो पुलिस पनि आत्मा भएकै हुन्छ, मान्छे नै हुन्छ, त्यसले हान्न सक्छ कुनै पुलिसले एउटै मान्छेलाई? तर होइन, यिनीहरूले पहिल्यै स्नाइपरहरू राखेका थिए र स्नाइपरले यिनीहरू ताकी ताकी बच्चालाई नै ताकी ताकी यो टाउकोमा हानिएको छ र पहिले बच्चालाई जसरी पनि ल्याउनको लागि यिनीहरूले अनुरोध गरेका छन्। यिनीहरूले जेनजीलाई प्रभावित गरेर बच्चालाई स्कुलकै ड्रेसमा आउनको लागि बाध्य पारेका छन्। यो भनेको यो सुनियोजित रूपमा जेनजीलाई फसाइएको पनि हो। हुन त जेनजी बिचमा उनीहरूले यो आन्दोलनमा हाम्रो संलग्नता छैन भने र तिनै बच्चाहरूमाथि यिनीहरूको उद्देश्य के थियो भने तिनै बच्चाहरूमाथि टाउकोमा गोली हानेर ढ्याक ढ्याक एउटा चरो लडाएको भन्दा पनि क्रूरताले यिनीहरूले एउटा मानव बच्चालाई लडाएका छन्। के तिनीहरूको जीवन फर्किन्छ? तिनीहरूको त्यो जुन भ्रष्टाचार विरुद्धको तिनीहरूको मुभमेन्ट थियो त्यो रोकिन्छ? रोकिँदैन। मरेका मरेका मरेकै हुन्छन्। तपाईँ हेर्नुहोस्, प्रचण्डको पुरानो इतिहास हेर्नुहोस् र कुनै पनि आन्दोलनको इतिहास हेर्नुहोस्, त्यो मर्नेले केही पनि पाउँदैन। त्यो परिवर्तनको लागि मरेको भन्छ, तर यो नेताको परिवर्तनको लागि मात्र मरेको हुन्छ। वास्तवमा उसको बलिदान दिएको हुन्छ। अगाडि हुन्छ नि चेस खेल्दाखेरि पिउपाहरूको बलिदान दिएर राजा र जोगाउने, किङ जोगाउने, क्विन जोगाउने, त्यही हो। जेनजीहरूको बलिदानमा यिनीहरूले आफूलाई जोगाएका छन्। तर यिनीहरूसम्म कानुनको हात पुग्छ। विचार गर्नुपर्ने कुरा के छ भने हामी फँसिसकेका छौँ। यो आन्दोलनको सुरुवात मात्र हुनसक्छ र फ्युचरमा यो आन्दोलन यही रूपमा मात्र अघि बढ्छ भन्ने छैन। यो भयानक रूपमा अगाडि जान्छ। यो यहीँ रोकिनेवाला छैन। प्रचण्डले सत्ता नपाउने स्थिति हो भने यो विद्रोह यिनी गरिरहन्छन्। यस्तो खालका आपराधिक घटनाहरू यिनी गर्छन्। अहिले वास्तवमा भन्ने हो भने प्रचण्ड एउटा लिडर होइन, मलाई त कुनै जङ्गली डन, जङ्गलमा लुकेको डन जस्तो लाग्छ। कुनै विचार छैन, केवल हिंसा र त्यो सोच मात्र आउँछ। यिनले सत्ताको लागि पुरै करोडौँ मानिसको सफाया गर्नु परे पनि यिनी तयार रहन्छन्। यिनको क्रूरताले यसपालि त्यो बताएको छ। पहिला विचारले आन्दोलन गरेका थिए, अहिले सत्ताको लागि आन्दोलन भएको छ र अहिले यिनी तर्किन खोजिरहेका छन्। यो मैले होइन भनिरहेका छन्, तर ती हरेक प्रचण्डका कार्यकर्ताहरूलाई थाहा छ यो प्रचण्डले गरेको हो, यो हामी माओवादीले गरेको हो भनेर ती हरेकलाई थाहा छ, तिनीहरूलाई थाहा छ। र भोलि बयानमा तिनीहरूले जो जो अपराधी घटनामा संलग्न भएका छन्, अब यो सरकार त यति डरसेवा कायर सरकार छ, यसले गर्न त केही पनि सक्दैन। यसले एउटा पनि अपराधीहरूलाई समाउन सक्दैन। जुन लुटपाट मचाउने आपराधिक मनोवृत्तिका मानिसहरू छन्, जो वास्तवमै अपराधी, जेलबाट अपराधी छुटाएर अनि तिनीहरूलाई सम्म लुट्नमा लगाइएको छ। सयौँ मान्छेहरू घाइते भएका छन्, दर्जनौँ मान्छेहरू मृत्यु भएको छ, लुट्न जानेहरू घर घरमै जलेर मरेका छन्। त्यहाँका कर्मचारीहरू झिकियो कि झिकिएन, के भयो केही पत्तो छैन। त्यसकारण यो अहिलेको आन्दोलनबाट के भएको छ भने यसले परिवर्तन ल्याउँदैन, यसले कुनै ठुलो परिवर्तन ल्याउनेवाला छैन, तर यसले के ल्यायो भने हामीलाई सचेतना दिएको छ। यी नेताहरू भ्रष्टाचारी नै हुन्छन्, यो देशको कर्मचारी भ्रष्ट नै छ भन्ने कुरा यो आन्दोलनले, मुभमेन्टले, युवाको आन्दोलनले प्रमाणित गरेको छ। र यो कन्निङनेस र यो क्रूरता एउटा नेताले कतिसम्म गर्न सक्छ सत्ताको लागि भन्ने त्यो पनि प्रमाणित भएको छ। र नेताहरू पनि आफ्नो सत्ता जोगाउनको लागि कसरी बन्दुक हान्न सक्छन् त्यो पनि देखाइएको छ। वास्तवमा त्यो दिन इन्डियाले त्यो कालापानी लिम्पियाधुरा लिपुलेख क्षेत्र जुन कब्जा गर्नुको मुख्य कारण भनेको र चीनसँग त्यहाँबाट व्यापार गर्न खोज्नुको मुख्य कारण भनेको हाम्रो सम्भावना एउटा अर्को पनि थियो। एक धार्मिक पर्यटन ध्वस्त पार्ने योजना छ र अर्को कुरा के पनि छ भने फ्युचरमा हामी एउटा चीन र भारतको मध्यस्थताको रूपमा यहाँ एउटा मध्यस्थ कन्ट्री बनेर हामी व्यापार गर्न सक्ने अवस्थामा थियौँ। त्यो पनि हाम्रो ब्रेक लगाइएको छ। हामी न भोलि यी दुई देशसँग व्यापार गर्न सक्ने अवस्थामा रह्यौँ, उताको सामान ल्याएर यता बेच्न सक्ने अवस्थामा पनि रहेनौँ। हाम्रो धार्मिक पर्यटन पनि ध्वस्त हुन्छ। अब हामीसँग बाँच्ने एउटै आधार भनेको त्यही रेमिटेन्स हो। हामीले कृषिमा पनि आधुनिकीकरण गरेका छैनौँ। AK-47बाट भटट गोली हानेर त्यहाँका दर्जनौँ युवाहरूलाई लडाइएको छ। त्यो दिनको नरसंहार एउटा मान्छेलाई 9वटा गोलीसम्म भुटुटु गोली त्यसरी चलाएको छ। किनभने यो नरसंहार भएन भने यो आन्दोलन उठ्नेवाला छैन। यो भयानक चित्र हामी सबैले देख्यौँ, यो अपराधी घटना हामीले देख्यौँ। गगन सिंहको हत्यारा जङ्गे नै हो भने जस्तो यो नरसंहारको योजनाकार प्रचण्ड र र नै हो। यो सरकार बालेनको घरमा मिटिङ गरेर सरकार बनौ भन्ने कुरा समाचारमा आइरहेको छ। त्यो सुन्दा वास्तवमा म चाहिँ अत्यन्तै ह्याप्पी भएको छु। यदि बालेनको घरमा मिटिङ भएर यो सरकार बनेको हो भने त्यो नेपालीको लागि गौरवको कुरा हो। अरूको जस्तो सरकार राजदूतावासमा गएर बनेको होइन भने त्यो गौरवको कुरा हो। यी घुसपैठियाहरूले, माओवादीले यो आन्दोलनलाई विकृत बनाएको छ। ओलीसँग बदला लिने बहानामा यिनले देशसँग बदला लिएका छन्, यो देशका जनतासँग बदला लिएका छन् र यो देशमा शासन सत्तामा पुग्नको लागि म जे गर्न पनि तयार छु, जतिलाई मार्नु परे पनि मार्न तयार छु भन्ने त्यो आफ्नो क्रूरता, त्यो अमानवीय राक्षसी स्वरूप पनि यिनले नेपाली जनताका सामु देखाएका छन्। हुन त यिनले साखुल्ले बनेर अहिले यता र उता हिँडिरहेका छन्। अब त्यही सदनबाट प्रचण्ड र काङ्ग्रेसको अनि रासोपाको यो संयुक्त सरकार बनाउने, त्यहाँ राप्रपा पनि जान सक्छ। यो डिजाइनिङमा यो सुरु गरिएको थियो। तर यसमा के भइदियो भने यसमा ट्विस्ट आइदियो। यहाँ सेना पनि छ हाम्रो भन्ने कुरा यिनीहरूले बुझेन।
हाम्रो सेना छ र बालेन र सेनाले यसलाई ट्विस्ट गरे एक किसिमले मान्ने हो भने। र यिनीहरूले जुन परिकल्पना गर्थे सुरुमै अब सदन विघटनको, संसद विघटनको कुरा बालेनले उठाए र त्यही कुरालाई सेनाले दबाब दिन थाल्यो। त्यो किन दिएको भने सेना यो देशमा फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहँदैन थियो। वाइसिएलको नाममा यिनले 2 महिना अगाडिदेखि नै, 2-2.5 महिना अगाडिदेखि यिनले देशभरिका अपराधीहरूलाई सङ्गठित गरे। देशभरि कुना काप्चामा रहेका, देशभरिका काठमाडौँ उपत्यकाका गौडा गौडा हरेक टोलमा गुन्डा लुच्छा लफङ्गाहरू हुन्छन्, ती सबैलाई यिनले कलेक्सन गरे, वाइसिएलको नाम दिए र तिनलाई सङ्गठित गरिसके। यो विध्वंसको रचनाकार को हो भनेर तपाईँले प्रश्न गर्नुहुन्छ कसैलाई भने शङ्कास्पद उत्तर आउन सक्ला, तर मसँग स्पष्ट जवाब छ। यसको डिजाइनर यो र हो, इन्डियाको र हो, र त्यो गोटी, प्रमुख गोटी यहाँका प्रचण्ड हुन्। यो सरकार पनि त्यही भ्रष्ट ब्युरोक्रेसीसँग काम गर्दैछ। नेपालको ब्युरोक्रेसी भनेको नेपालको यो कर्मचारी भनेका चाहिँ विश्वका सबैभन्दा भ्रष्ट कर्मचारी हुन्। यो कर्मचारीबाट तपाईँ काम गर्न सक्नुहुन्न। यसले तपाईँलाई भ्रष्ट नबनाए पनि तपाईँ भ्रष्ट त बन्नुहुन्न होला, तर तपाईँलाई भ्रष्टाचारको लेभल लगाउँछ लगाउँछ। यो यति निकम्मा खालको कर्मचारी छ। त्यसकारण यो कर्मचारीहरूलाई, यो कर्मचारी पुरै टोटल्ली बर्खास्त गर्न सक्ने हैसियत भएको सरकार बन्न सक्ने दिन मात्र यो देशको विकास हुन सक्छ। यो देशका नेताहरूलाई चोर बनाउने यिनै कर्मचारी हुन् र नचोरिकन हुँदैन भन्ने, नचोरिकन हुँदैन, त्यो त कमिसन हो तपाईँको, तपाईँले नलगे पनि यो आउँछ आउँछ भनेर यिनीहरूले उकासेर नेताहरूलाई चोर बनाइरहेका छन् र आफू चोर छन्। फेरि यति धेरै भ्रष्टाचार छ, मोड मोडमा ठाउँ ठाउँमा तपाईँ भ्रष्टाचार देख्नुहुन्छ। तपाईँ घरको धारो खोल्दा थाहा पाउनुहुन्छ खानेपानीमा कसरी भ्रष्टाचार भइरहेको छ। बिजुली टुक्क बाल्ने बेलामा तपाईँले थाहा पाउनुहुन्छ त्यहाँ पनि भ्रष्टाचार भइरहेको छ। तपाईँ बाटो घरबाट ओर्लिनुहोस् र बाटो हिँड्नुहोस्, बाटो हिँड्ने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ 3 दिन अगाडि बनेको बाटो पुरा ध्वस्त भइसकेको हुन्छ, त्यो भ्रष्टाचार छ। अनि युवा कसरी निराश हुँदैन, अनि जेनजीले कसरी आन्दोलन गर्दैन? त्यो पुस्ता जसले संसार बुझेको छ, संसार बुझेको छ, त्यो पुस्तालाई तपाईँ झुक्याउन खोज्नुहुन्छ। एकदम लम्बेतानका कुराहरू गरेर तपाईँ उनीहरूलाई झुक्याउन खोजिराख्नु भएको छ। त्यसकारण अब उनीहरू झुकिन चाहँदै चाहँदैन र झुकिन नचाहँदा नचाहँदै पनि यसपालि उनीहरूलाई झुक्याइएको छ, किनभने उनीहरू इनोसेन्ट छन्। त्यो इनोसेन्ट उनीहरूको सहिष्णुतामा उनीहरूले कति राम्रो कुरा गरिरहेका थिए। हाम्रो आन्दोलनमा एउटा फुल पनि माडिने छैन, एउटा बिरुवा टिपिने छैन, एउटा फोहोर हुने छैन। त्यो आन्दोलनको रूपरेखा त्यो थियो। तर यी घुसपैठियाहरूले, माओवादीले यो आन्दोलनलाई विकृत बनाएको छ। ओलीसँग बदला लिने मोडमा यिनले देशसँग बदला लिएका छन् प्रचण्डले। यो कुरा बुझ्न जरुरी छ।